सोच हुन्छ, बुझ्यो नि। म सबको नाम लिएर छ नि, सबको नाम लिएर सुसाइड गरेँ भने मेरो नाम शर्मिला वाईब होइन, बुझ्यो नि।
म आफ्नो बजाउनु त्यो हेर्नु पनि।
यो अवस्थामा पुर्याउने मलाई छ नि जो जो व्यक्तिहरू हुनुहुन्छ नि, त्यो व्यक्तिहरूलाई पनि म छोड्दिनँ कि, उनीहरूलाई पनि छोड्दिनँ म। म मरोस् तर म कहिले पनि झुक्दिनँ। मेरो लाइफ, मेरो जिन्दगी, मेरो हरेक कुरा, सबै कुरा अहिले मलाई फर्फिर्काएर हुँदैन। जुन दिन मलाई आवश्यक थियो त्यो दिन त्यो मान्छेले मलाई साथ दिँदैन भने अहिले आएर त्यो मान्छेले मेरो जिन्दगीभरि साथ दिन्छु भने म विश्वास गर्दिनँ, लाइफमा गर्दिनँ। जब म मर्छु नि तब त्यसलाई थाहा हुन्छ मेरो मायाको महत्त्व। जब मलाई यति धेरै गाली खुवाएको छ नि त्यसलाई थाहा हुन्छ शर्मिला कतिको सत्यता रहेछ भनेर, बुझ्नुभयो नि। मलाई काहीँको नबनाउनु, तपाईँहरू जस्तो छ नि म कसलाई पनि छोड्दिनँ। मैले कसैलाई पनि बाँकी छोड्दिनँ। वाइबा थियो त्यो पनि मऱ्यो भने तपाईँहरू त्यतिखेर रमाइलो गर्नु, तपाईँहरू मासु भात खानु के म एउटालाई मारेर तपाईँहरू खुसी हुन्छ भने म मर्न तयार छु। म बाँच्न मलाई कुनै पनि इच्छा छैन। मैले कहिले जीवनमा गल्ती कुराहरू कहिले पनि गर्दिनँ, बुझ्नुभयो नि।
ऋषि धमलाले त्यही गर्ने हुन्, सरुवा बढुवामा पैसा लिने यस्तै कामहरू हो त ऋषि धमलाको। के के प्रुफ छ?
प्रुफ छ, प्रमाण छ, रेकर्ड छ, भिडियो छ, पैसा लगेको भिडियो छ होइन। त्यो अस्ति 5 करोडको कुरा, त्यसको त भिडियो प्रमाणसहित छ। केही समयपछि न्युज 24मा छर्लङ्गै हुनेछ त, सबै कुरा छ त।
फोटो सार्वजनिक नभए भए केही कमजोरी हुँदैन थियो। हरेक घटना श्रीमानले
होइन, फोटो सार्वजनिक भएको कुरा मलाई थाहा छैन। आजसम्म तपाईँलाई थाहा छ, मेरो फेसबुकमा सकेसम्म म कुनै पनि आफ्नो फोटो राख्दिनँ क्या।
त्यो फोटो चाहिँ कसरी चुहावट भयो क्या, कसरी आयो क्या?
अब त्यही त मलाई थाहा छैन। फोटो आयो, आयो, फोटो आयो, आइसक्यो। अब त्यो म
सोच हुन्छ, बुझ्यो नि। म सबको नाम लिएर छ नि, सबको नाम लिएर सुसाइड गरेँ भने मेरो नाम शर्मिला वाईब होइन, बुझ्यो नि।
म आफ्नो बजाउनु त्यो हेर्नु पनि।
यो अवस्थामा पुर्याउने मलाई छ नि जो जो व्यक्तिहरू हुनुहुन्छ नि, त्यो व्यक्तिहरूलाई पनि म छोड्दिनँ कि, उनीहरूलाई पनि छोड्दिनँ म। म मरोस् तर म कहिले पनि झुक्दिनँ। मेरो लाइफ, मेरो जिन्दगी, मेरो हरेक कुरा, सबै कुरा अहिले मलाई फर्फिर्काएर हुँदैन। जुन दिन मलाई आवश्यक थियो त्यो दिन त्यो मान्छेले मलाई साथ दिँदैन भने अहिले आएर त्यो मान्छेले मेरो जिन्दगीभरि साथ दिन्छु भने म विश्वास गर्दिनँ, लाइफमा गर्दिनँ। जब म मर्छु नि तब त्यसलाई थाहा हुन्छ मेरो मायाको महत्त्व। जब मलाई यति धेरै गाली खुवाएको छ नि त्यसलाई थाहा हुन्छ शर्मिला कतिको सत्यता रहेछ भनेर, बुझ्नुभयो नि। मलाई काहीँको नबनाउनु, तपाईँहरू जस्तो छ नि म कसलाई पनि छोड्दिनँ। मैले कसैलाई पनि बाँकी छोड्दिनँ। वाइबा थियो त्यो पनि मऱ्यो भने तपाईँहरू त्यतिखेर रमाइलो गर्नु, तपाईँहरू मासु भात खानु के म एउटालाई मारेर तपाईँहरू खुसी हुन्छ भने म मर्न तयार छु। म बाँच्न मलाई कुनै पनि इच्छा छैन। मैले कहिले जीवनमा गल्ती कुराहरू कहिले पनि गर्दिनँ, बुझ्नुभयो नि।